हामी रोड जाम गर्छौँ, अगाडि बढ्छौँ। यो सरकारले हेपेको हो, गरिबलाई हेर्न पाइन्छ? हुँदैन यस्तो, यो हुँदैन, हामी मान्दैनौँ। जाऊ।
भनेपछि सरकारले लुकाउन खोज्यो?
सरकारले लुकायो नि त। 3 घन्टा अगाडि डेट भएको हामीलाई भन्नु पर्दैन? हामी आफन्तलाई भन्नु पर्दैन? यो हस्पिटल सिल गरिदिने अनि हामी कसरी मान्छौँ यो? मान्दैनौँ।
आफन्तलाई भेट्न दिएको छैन।
3 घन्टा डेड बडी भइसक्यो, मरिसकेको रहेछ मान्छे। हामी कसरी मान्ने? मान्ने स्वीकार्य हुन्छ यो? सम्भव छैन। तपाईँहरू मिडिया पनि त्यहाँ गएर सोध्नु न, यता आएर किन सोध्नुहुन्छ? अनि यो सरकारै यस्तै के खाली रोक्ने त, बिरामी गरिब मान्छेलाई मार्ने अनि मिडियालाई जान नदिने। मिडियाबाजी गरेर इन्डिया जाने भने बहाना बनाइदियो, नाटक गर्यो, लास्ट लैन मान्छे मरिसकेको रहेछ। हिजै मऱ्यो कि हामीलाई के थाहा? हामीलाई जानै दिँदैन।
शङ्का त्यही छ धेरैको, राति नै के भइसकेको हो कि भन्ने कुरो।
अनि बालेन आउनु परेन, बालेनले भन्नु परेन कि महानगरले भन्नु परेन?
गृहमन्त्री सुदन गुरुङले रातभरि यहीँ बस्नु भएको भनिछ।
कहाँ बस्छ, नाटक गरे हो नि। कहाँ उतातिर गएर एयरपोर्टमा कहाँ फोटो देखाइरहेको थियो, ल गरिरहेछौँ भन्ने नाटक लिनु पर्दैन थियो त। मरे पनि प्लेनमा मर्थ्यो नि त। हामी पनि सरकारले गरे पनि ठान्दैन थियौँ। मान्छे यहाँ मरिसकेको छ, त्यसै लिन्छौँ भनेर बहानाबाजी बनाइरहेको। कसरी मान्ने हामीले? राज्य विश्वासिलो भयो त? यसरी राज्य विश्वासिलो हुन्छ? मान्छौँ हामी? कसरी मान्छौँ यसलाई? मान्दैनौँ हामी, हामी मान्दैनौँ। जो जेनजी मरेको छ त्यही जेनजी उठ्छ, क्लियर।